अघि मैले मन त लिएको थिएँ, तर फेरि अलिक मन मऱ्यो क्या।
दुईटा खदा लाएर चाहिँ यहाँ राखिदिनु पर्ने भएर तान्ने नि सजिलो माथि।
अहिले नकाटौँ नाना, भरे भरे ऊ चाहिँ सुन्तला चाहिँ नि।
हेर्नु है कान्छा, बिहेमा बोलाउनु है हामीलाई रोटी पोल्नु।
रोटी पोल्नलाई ल।
लाने त सबै होला यो पिठो बाहेक।
साह्रो बाक्लो पनि।
भित्र काँचो हुन्छ।
यो त पहिलोचोटि होला है दिदी, पहिलोचोटि होला होइन यहाँ पकाएको सेलरोटी?
दोस्रो भइसक्यो।
दोस्रो हो।
आधा
अब अगाडि चाहिँ कसैले खाएन नि त होइन, उता उयो पाहुना जतिले, अब मेरोले नखाएपछि कोही नखाने, अनि स्पेसल गेस्टहरू त कोही खानु राम्रो पाएन।
भिजिटरहरूले अस्ति त धेरै
भिजिटरले मजाले खायो।
यहाँ धमाधम यहाँ रोटी पाक्दैछ।
तँ पनि सानो रहेछ नि त।
सबै मुनि राख्ने, माथि टक्नु राख्ने।
पुगेन भने चाहिँ ल्याउने हो।
के नाना? पुग्छ सेलरोटी? पुग्छ नाना, दुख्छ डल्लै जाउँ।
उयो नि के हो त्यो रोटी?
उँभो लाँदा हुन्छ।
के नाना? अँ लैजाऊ। यो चाहिँ उयो त्यो सम्मान चलहरू छ कि त्यहाँ?
हामीलाई नै हो सबै थोक रोज्ने चाहिँ फेरि।
अँ स्याउ त काट्ने।
छुरीले होइन, अहिले नकाट्नु होला कति।
अहिले नकाटौँ नाना, भरे भरे। ऊ चाहिँ सुन्तला चाहिँ नि।
हेर्नु है कान्छा, बिहेमा बोलाउनु है हामीलाई रोटी पोल्नु।
रोटी पोल्नलाई ल।
लाने त सबै होला यो पिठो बाहेक।
तपाईँको बिहेमा बोलाउनु है भाइ, सेलरोटी चाहिन्छ भने।
अबको 4-5 वर्ष पछाडि ल दिदी।
हुन्छ।
त्यतिखेर त झन् हामी त कस्तो उयो हुन्छ।
झन् पर्फेक्ट।
मेरो उयसमा सानो डाडु थियो नि, यो झुराझुरी निकाल्नु परेन।
झन् राम्रो पोल्छौँ त्यतिखेर।
झन् एक्सपर्ट भएर होइन।
अप्ठ्यारो भएछ नि निकाल्ने मान्छे।
आजको प्रसादी नै यही हो।
हजुर।
आज यही हो।
आजको प्रसादी सेलरोटी तयार हुँदैछ।
सेलरोटी, खिर, फलफुल।
यो झुर्का निकाल्नुहुन्छ भने।
त्यो हो बहिनीको ठुलो पनि थियो तर सानो नि।
यो रोटी त राम्रो भयो है हिजो।
मुछाइ राम्रो भयो नि त हिजो त्यत्रो दिदी बहिनी अनि।
मजाले फुलिने खालको रोटी भएछ।
हामी कतिजना भएको थियो हिजो निस्ने त?
निकै थियो नि त।
यता पनि पाक्दैछ।
म मात्रै चाहिँ होइन, अरू पनि।
तपाईँ यहाँ हुनुहुन्छ त?
यतापट्टि पनि।
त्यही भएर त बिहान 5वटा झोला बोकाउनु भयो। 5वटा झोला बोकाउनु भयो।
के त ऊ होला प्रसाद होला।
धानी उसिन युङ्गाने है ल, धानी उसिन युङ्गाने ल। म प्रसाद ए सामान।
अलिक बाक्लो पिठो भयो, बाक्लो पिठो भयो।
तपाईँ त एक्लै गर्नु हुँदो रहेछ नि त। एक्लै गर्छु भन्नु, लाउने निकाल्ने।
एक्लै त्यसरी नै पर्छ नि फेरि एउटा उसले निकाल्यो भने यता हामीले फेरि।
कतिको बाक्लो पाक्लो।
साह्रो बाक्लो पनि।
भित्र काँचो हुन्छ।
यो त पहिलोचोटि होला है दिदी, पहिलोचोटि होला होइन यहाँ पकाएको सेलरोटी?
दोस्रो भइसक्यो।
दोस्रो हो।
आधा
आधा पनि पाउनु भएको थियो?
पकाएको त नि।
न त सधैँ किनेर ल्याउनुहुन्थ्यो नि त अरू बेला त।
राम भाइले तातो तातो खाने अरे, अस्ति पनि तातो तातो खाने भन्यो।
भरे त उही नपाएर चढाएको रोटी खाएको अरे क्या लास्टमा।
कहाँ कहाँ छ नि हामीलाई अराएको चाहिँ।
अन्त दाइ कहाँ हुन्छ?
म त हाँसेर म त लास्टमा चढाएको खाएँ नि ए भन्नु हुँदै थियो, ए ठिकै परेछ तातो तातो भनेर जिस्काएँ होइन।
अनि अहिले त कहाँ छ कहाँ छ?
आज चाहिँ बोलाइहाल्नु पर्छ यहाँ खुवाउनु।
होइन, त्यो अगाडि चाहिँ अब अगाडि चाहिँ कसैले खाएन नि त होइन, उता उयो पाहुना जतिले, अब मेरोले नखाएपछि कोही नखाने, अनि स्पेसल गेस्टहरू त कोही खानु राम्रो पाएन।
भिजिटरहरूले अस्ति त धेरै
भिजिटरले मजाले खायो।
खाउन् न त झन् राम्रो।
खाउन् कि र त अनि चढाएको खानु पर्यो क्या तातो खानेले चाहिँ।
त्यही त नि, भागमा जे लेखेको छ नि त्यो त पाइन्छ नि।
त्यही हो।
जसको भाग्यमा लेखाएको छ त्यसले पाउँछ नि होइन दिदी?
उनीहरू त बिजी बिजी काम गरेकै।
मजाको भयो है दिदी।
दर्शक महानुभावहरू, यति बेला भने हामी एसएनएस चौतारीमा छौँ। यहाँ चाहिँ आज विशेष गरी यस माथि मौनता क्षेत्रमा जुन आज मूर्ति अनावरण र समुद्घाटन कार्यक्रम रहेको छ, त्यसको कार्यक्रम चाहिँ यता यो चौतारीमा गरिने भनेर हामीले खबर पाएका छौँ। र यहाँ चाहिँ व्यापक रूपमा तयारी भइरहेको छ। यहाँ कुर्सीहरू मिलाइएको छ भने कुर्सीका साथसाथै यहाँ पोडियमहरू पनि ल्याइएको छ, टेबलहरू ल्याइएको छ। सबै तयारी व्यवस्थित रूपमा गरिँदैछ। र हामीले बिहान मात्र एउटा भिडियो सार्वजनिक गरिसकेका छौँ। मौनता क्षेत्रमा आज पूजाआजा गरेर बिहानको पखमा लामा पढाएर लामा विधिबाट बुद्धको स्थापना गरिसकेको छ। र त्यसलाई चाहिँ अब मेयर साहब काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ यति बेला धरान आउँदै गर्नुहुँदैछ र धरान आइसकेर अब यो कार्यक्रमलाई सम्बोधन गर्दै त्यो ठाउँमा पनि गएर चाहिँ त्यसको अनावरणसहित उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र यति बेला भने यो कार्यक्रम भव्य र सभ्य बनाउनका लागि सम्पूर्ण दिदीबहिनीहरू लागि परिरहनु भएको छ। अहिले भर्खरै हामीले सेलरोटी पकाउँदै गरेको दृश्य पनि तपाईँलाई देखायौँ। यहाँ जति पनि आउने भक्तजन भनौँ या पर्यटक भनौँ, यहाँ श्रमदान गर्ने दिदीबहिनी भनौँ, जति पनि यहाँ आउने महानुभावहरूको लागि चाहिँ आज विशेष गरी सेलरोटी प्रसादको रूपमा सेलरोटी, खिर, फलफुल लगायतका सामग्रीहरू चाहिँ दिने भनेर भनिसकेपछि यति बेला उहाँहरू व्यापक रूपमा यसको तयारी गरिरहनु भएको छ। सम्पूर्ण दिदीबहिनीहरू लागि परेर यति बेला यो काम गरिरहनु भएको छ भने यो ठाउँलाई यति सुन्दर बनाउनका लागि उहाँहरूको अथाह मेहनत, श्रम, परिश्रम हामीले तपाईँहरूलाई बारम्बार देखाइरहेका छौँ। र उहाँहरूले गर्ने श्रमले गर्दाखेरि बनेका पार्कहरू अधिकांश महानुभावहरूले मन पराउने गर्नुभएको छ। उहाँहरू आएर यहाँ बस्ने गर्नुभएको छ, यहाँ आएर चाहिँ मन भुलाउने गर्नुभएको छ। यस्ता क्षेत्रहरू यति बेला दिदीबहिनीहरूको श्रमबाट बनिरहेको छ भने निरन्तर रूपमा श्रमदाताहरूले अरू पनि ठाउँहरू निर्माण गरिरहनु भएको छ। उहाँहरूले निर्माण गर्नुभएको यो श्रम अभियानबाट बनेको पार्क यति बेला सबै पर्यटकहरूको मन मस्तिष्कमा एउटा राम्रो छाप बसाइरहेको छ र यहाँ टाढा टाढाबाट चाहिँ पर्यटकहरू आउनुहुन्छ, घुम्नुहुन्छ र यो ठाउँलाई आफ्नो दुःख बिसाउने चौतारीको रूपमा, आफ्नो पीडा बिसाउने चौतारीको रूपमा पनि उहाँहरू लिइरहनु भएको छ। यसरी यो विभिन्न चरणमा कार्यक्रमहरू भइरहेका छन्। योभन्दा अगाडि हामीले मितेरी पुलको उद्घाटनको कार्यक्रम देखाएका थियौँ। त्यसै गरी त्योभन्दा अगाडि माथि आरधरान क्षेत्रलाई हस्तान्तरण गरिएको कार्यक्रमहरू भएको थियो भने आज मौनता क्षेत्रको हस्तान्तरण कार्यक्रम रहेको छ। पक्कै पनि यस क्षेत्रमा अरू पनि धेरै धेरै कार्यक्रमहरू हुँदैछन्, धेरै धेरै संरचनाहरू बन्दैछन्, जुन श्रम अभियानबाट, जुन राज्यको एक रुपियाँ पनि लगानी बिना चाहिँ बनिरहेको छ। यस्ता संरचनाहरू यति बेला बनिरहेको छन् कि यस्तो संरचनाहरू हेर्नका लागि देश तथा विदेशबाट पर्यटकहरू पनि एकदमै धेरै व्यापक रूपमा आउने गर्नुभएको छ। पक्कै पनि यस्ता संरचनाहरू जगेर्ना गर्नका लागि, यो संरचनाहरू जोगाइराख्नका लागि त्यति सहज भने छैन। तर पनि यहाँ बारम्बार चुनौतीहरू आउँदा आउँदै पनि यो ठाउँलाई संरक्षण गर्दै, यो ठाउँलाई बनाउँदै, यो ठाउँमा अगाडि बढ्दै, श्रमदान गर्दै, मेहनत गर्दै, परिश्रम गर्दै, सहयोगीदाताहरूको मन जित्दै, सहयोगीदाताहरूबाट सहयोग उठाउँदै यो ठाउँलाई बनाउनका लागि यति बेला सम्पूर्ण महानुभावहरू लागि परिरहनु भएको छ। दर्शक महानुभावहरू, यो मितेरी पुल यो अस्ति भर्खरै मात्र यसको उद्घाटन भइसकेको छ र यति बेला पर्यटकहरू यहाँ पनि आएर चाहिँ घुम्न सक्ने, हिँड्न सक्ने ठाउँ बनिसकेको छ। यो मितेरी पुल पनि पक्कै पनि एकदमै सुन्दर पुल बनिएको छ। यो सुन्दर पुलमा चढ्नको लागि धेरै धेरैजना मानिसहरू चाहिँ आतुर हुनुहुन्थ्यो। योभन्दा अगाडि कहिले खुल्छ, किन नदिएको, यति राम्रो पुलमा हामी पनि चढ्न चाहन्छौँ भन्दै पर्यटकहरूले भन्ने गर्नुभएको थियो भने यति बेला चाहिँ यो पुल खुलिसकेको अवस्था छ। यो पुल खुलिसकेपछि यति बेला पर्यटकहरूको रोजाइमा परिरहेको छ। यहाँ फोटो खिच्नेको भिडै लाग्छ र पक्कै पनि यस्तो सुन्दर सुन्दर ठाउँहरू, सुन्दर सुन्दर कुराहरू चाहिँ यहाँ बनिरहेको छ, यो ठाउँमा बनिरहेको छ। यता हाम्रो दिदीबहिनीहरूले सेलरोटी बनाउँदै हुनुहुन्छ। सेलरोटी धमाधम बनाइरहनु भएको दृश्य तपाईँहरूलाई हामी देखाइरहेछौँ। यो प्रसादीको रूपमा आज सबै श्रमदाता लगायत यहाँ आउने पर्यटकहरूको लागि पनि हो भनेर उहाँहरूले भनिसक्नु भएको छ। यो धमाधम सेलरोटी पोल्ने काम यति बेला निरन्तर रूपमा भइरहेको छ।
यहाँ चाहिँ हाम्रो यति बेला ब्यानर लगाउने काम भइरहेको छ। ब्यानर यो मौनता क्षेत्र समुद्घाटन कार्यक्रमको एउटा ब्यानर यसरी लगाइँदैछ यहाँ। अब यो पुरानो ब्यानरलाई चाहिँ निकालेर यता यसको यो हाम्रो नयाँ ब्यानर आज मौनता क्षेत्रको कार्यक्रम रहेको कारणले गर्दाखेरि मौनता क्षेत्रको विशेष ब्यानर रहने छ यहाँ। आज यो मौनता क्षेत्रको ब्यानर रेडी हुँदैछ। मौनता क्षेत्र उद्घाटन तथा हस्तान्तरण कार्यक्रम 2081 मङ्सिर 11 गते। प्रमुख अतिथि नगर प्रमुख मेयर हर्क साम्पाङ राई, धरान उपमहानगरपालिका, आयोजक स्वतन्त्र दिदी बहिनी भनेर चाहिँ यति बेला यो ब्यानर यहाँ टाँगिँदैछ। यो मौनता क्षेत्र हस्तान्तरण कार्यक्रम धरान उपमहानगरपालिकालाई चाहिँ आजबाट यो मौनता क्षेत्र हस्तान्तरण हुँदैछ, जसको आर्थिक राजस्व, त्यसको दायित्व, त्यसको हेरविचार गर्ने सम्पूर्ण दायित्व चाहिँ धरान उपमहानगरपालिकालाई हुनेछ र यो हस्तान्तरण कार्यक्रमको तयारी व्यापक रूपमा यति बेला भइरहेको छ। यो ब्यानर देखिरहनु भएको छ। यो ब्यानर यसरी लगाएर यो कार्यक्रम स्थलमा भव्य रूपमा तयारी गरिँदैछ। त्यो गमला।